सामान्यतया ग्यासको चापलाई हामी बेलुन फुलाउने जस्तो एकदमै साधारण कुरा सोच्छौँ, होइन? कणहरू यताउता दौडिन्छन्, ठोकिन्छन् र चाप बन्छ। तर सोचौँ त, यदि ग्यासका कणहरू आफैमा एउटा विशेष बलले एकअर्कालाई पर धकेलिरहेका छन् भने के हुन्छ होला? आज हामी पदार्थको यस्तै एउटा अनौठो अवस्था, जसलाई डस्टी प्लाज्मा वा युकावा ग्यास भनिन्छ, त्यसको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो यो छलफल मनिष के शुक्ला र अन्य अनुसन्धानकर्ताहरूको एउटा शोधपत्रमा आधारित छ, जहाँ उहाँहरूले कम्प्युटर सिमुलेसन प्रयोग गरेर यो विशेष ग्यासको एउटा पुरानो रहस्य सुल्झाउनु भएको छ। आजको हाम्रो उद्देश्य के हो भने यो ग्यासको चाप सामान्य ग्यासको जस्तो किन हुँदैन र यसलाई कुनै निश्चित ठाउँमा सीमित गर्दा, मतलब कन्फाइनमेन्टमा राख्दा यसको व्यवहारमा कस्तो नाटकीय परिवर्तन आउँछ भनेर बुझ्ने।
हो, र यो विषय निकै महत्त्वपूर्ण छ, किनभने डस्टी प्लाज्मा अन्तरिक्षमा जताततै पाइन्छ। ताराहरू बीचको धुलोको बादलदेखि लिएर अब शनिको रिङसम्म। प्रयोगशालामा पनि यस्तै प्रणालीहरू बनाइन्छ। तर लामो समयदेखि एउटा ठूलो विरोधाभास थियो के प्रयोगशालामा नापिएको चाप र कम्प्युटर मोडलहरूले भविष्यवाणी गरेको चाप बीच मतलब आकाश जमिनको फरक थियो। सिद्धान्त र प्रयोग बीचको यो खाडलले वैज्ञानिकहरूलाई हैरान पारेको थियो र आज हामीले केलाउन लागेको शोधपत्रले त्यही रहस्यको पर्दाफाश गर्ने प्रयास गर्छ।
प्लाज्मा पदार्थको चौथो अवस्था हो भन्ने थाहा छ, तर यो डस्टी प्लाज्मा वा युकावा ग्यास चाहिँ वास्तवमा के हो? यसलाई किन यति विशेष मानिन्छ?
ल, यसलाई सरल तरिकाले बुझौँ है। प्लाज्मा भनेको आयन र इलेक्ट्रोनहरूको तातो ग्यास भयो। अब कल्पना गरौँ, त्यो तातो ग्यासमा धुलोका साना साना कणहरू तैरिरहेका छन्। यी कणहरू सूक्ष्म हुन्छन्, तर कहिलेकाहीँ यति ठूला पनि हुन सक्छन् कि नाङ्गो आँखाले पनि देख्न सकिन्छ। यी धुलोका कणहरूले के गर्छन् भने प्लाज्माका इलेक्ट्रोनहरूलाई आफूतिर खिच्छन् र आफूलाई असाध्यै धेरै चार्ज्ड, मतलब हाइली चार्ज्ड बनाउँछन्। यसको मुख्य विशेषता नै यही हो। यी कणहरूमा उच्च मात्रामा विद्युतीय चार्ज र सामान्य अणुभन्दा धेरै गुणा बढी पिण्ड, मास हुन्छ।
ए, उच्च चार्ज र पिण्ड हुनुको परिणाम के हुन्छ त?
यी दुई कारणले गर्दा यिनीहरूको गति एकदमै सुस्त हुन्छ। सामान्य ग्यासका अणुहरू आँखा झिमिक्क गर्दा किलोमिटरौं पर पुगिसक्छन् भने यी धुलोका कणहरू सेन्टिमिटर पार गर्न पनि सेकेन्डौं लगाउँछन्। यही सुस्त गतिको कारणले गर्दा वैज्ञानिकहरूले यिनीहरूको चाललाई
व्यक्तिगत रूपमै कण-कण गरेर अध्ययन गर्न सक्छन्। मानौ स्लो मोसनमा चलचित्र हेरिरहेका छन्। अनि यी कणहरूले एकअर्कासँग कस्तो व्यवहार गर्छन् त? यिनीहरूमा भएको चार्जले गर्दा एकअर्कालाई धकेल्छन् होला, होइन त?
हो, धकेल्छन्। र ठ्याक्कै यहाँनिर युकावा पोटेन्सियलको कुरा आउँछ। यी चार्ज भएका धुलोका कणहरूले एकअर्कालाई पर धकेल्छन्, जसरी दुईवटा उस्तै चुम्बकका ध्रुवहरूले धकेल्छन् नि। तर यो बल अनन्त दूरीसम्म जाँदैन। प्लाज्मामा भएका चलाख इलेक्ट्रोन र आयनहरूले त्यो धकेल्ने बललाई एउटा निश्चित दूरीपछि कमजोर बनाइदिन्छन्, मानौ एउटा पर्दा लगाएर छेकिदिए जस्तै। यसलाई स्क्रिनिङ भनिन्छ। यही विशेष प्रकारको अन्तर्क्रिया, जुन नजिकमा बलियो र टाढामा कमजोर हुँदै जान्छ, त्यसलाई नै युकावा पोटेन्सियल भनिन्छ।
एक मिनेट है, यहाँ म अलिकति अल्मलिएँ। यदि प्लाज्माले त्यो धकेल्ने बललाई कमजोर बनाउँछ भने यी कणहरू एकअर्काबाट टाढा भाग्नुको सट्टा किन एकै ठाउँमा बादल जस्तो बनेर बसिरहन्छन् त?
एकदमै राम्रो प्रश्न हो। तिनीहरू एकअर्कालाई धकेल्छन्, तर वास्तविक प्रयोगमा के हुन्छ भने तिनीहरूलाई बाहिरबाट एउटा अदृश्य विद्युतीय भाँडोले, अर्थात् बाहिरी विद्युतीय क्षेत्रले थुनेर राखेको हुन्छ। त्यसैले तिनीहरू भागेर जान पाउँदैनन्। भित्रभित्र एकअर्कालाई धकेल्छन्, तर बाहिरी सिमानाले उनीहरूलाई एकै ठाउँमा सीमित राख्छ।
बुझेँ। अनि यो प्रणाली सधैँ ग्यास जस्तै रहन्छ कि यसको अवस्था पनि परिवर्तन हुन्छ?
रहँदैन। यही त यसको अर्को रोचक पक्ष हो। तापक्रम र घनत्व मिलाएर यो प्रणालीलाई हामीले चाहे अनुसार ग्यासबाट तरल अनि तरलबाट ठोस, मतलब क्रिस्टल अवस्थामा पनि बदल्न सक्छौँ।
पदार्थको अवस्था नै बदल्न सकिन्छ। गजब। भौतिकशास्त्रीहरूले यो अवस्थालाई कसरी नाप्छन्? केही प्राविधिक मापदण्डहरू होलान् नि?
हो, छन्। यस्ता प्रणालीहरूलाई बुझ्नको लागि भौतिकशास्त्रीहरूले मुख्यतया दुईवटा कुरामा ध्यान दिन्छन्। पहिलो,
कणहरू कति नजिक छन् र उनीहरूको आपसी धकेल्ने बल कति टाढासम्म पुग्छ, त्यसलाई कापा के ले नाप्छ। दोस्रो, उनीहरूको धकेल्ने बल उनीहरूको सामान्य दौडधुपको ऊर्जाभन्दा कति शक्तिशाली छ, त्यसलाई गामा जीले नाप्छ। यी दुई कुराले नै प्रणाली ग्यास, तरल वा ठोस के बन्छ भनेर निर्धारण गर्छ।
अर्थात् कापाले अन्तर्क्रियाको दायरा र गामाले अन्तर्क्रियाको शक्ति देखाउने भयो।
ठ्याक्कै। यी दुईलाई मिलाएर अर्को एउटा मापदण्ड बन्छ, गामा स्टार, जसले प्रणाली कति बलियोसँग जोडिएको छ, स्ट्रङली कपल्ड छ भन्ने कुराको अन्तिम निचोड दिन्छ। जब गामा स्टारको मान एकभन्दा धेरै कम हुन्छ, कणहरू बीचको अन्तर्क्रिया कमजोर हुन्छ र प्रणाली सामान्य ग्यास जस्तो व्यवहार गर्छ। जब यो मान एकको नजिक पुग्छ, अन्तर्क्रिया बलियो हुन थाल्छ र यो बाक्लो तरल जस्तो देखिन्छ। र जब यो एकभन्दा धेरै बढी, मतलब सयौंको हाराहारीमा पुग्छ, अन्तर्क्रिया यति बलियो हुन्छ कि कणहरू जमेर ठोस क्रिस्टल जस्तो बन्छन्।
डान पारेको थियो। सामान्य ग्यासको चापको सूत्र त हामीले स्कुलमा पढेका थियौं, P is equals to nRT, अर्थात् चाप बराबर घनत्व गुणा तापक्रम। तर डस्टी प्लाज्मामा यो किन लागू भएन?
बिल्कुलै लागू भएन र त्यही सरलताको अपेक्षाले नै समस्या निम्त्याएको थियो। पहिलेका कम्प्युटर सिमुलेसनहरूले के देखाए भने जब अन्तर्क्रिया कमजोर हुन्छ, मतलब गामा स्टार एकदमै कम हुन्छ, तब चाप सामान्य ग्यासकै जस्तो PD is equals to NDT हुनुपर्छ। तर जब वैज्ञानिकहरूले प्रयोगशालामा वास्तविक प्रयोग गरे, नतिजा आकाश जमिन फरक आयो। प्रयोगहरूले चाप त्योभन्दा धेरै धेरै बढी भएको देखायो। सिमुलेसनले एउटा कुरा भनिरहेको थियो, वास्तविकता अर्कै थियो।
मलाई यो पुरानो सिमुलेसनले प्रयोग गरेको पिरियोडिक बाउन्ड्री कन्डिसन भन्ने कुराले अलि अलि अम्मलमा पार्यो। शोधपत्रमा यसलाई कमजोरीको रूपमा देखाइएको छ। यसको मतलब के हो र यो वास्तविक प्रयोगभन्दा किन फरक थियो?
माथिबाट गयो भने तलबाट आउँछ। त्यहाँ कुनै पर्खाल वा सिमाना छैन। पिरियोडिक बाउन्ड्री कन्डिसन भनेको ठ्याक्कै त्यस्तै हो। यसले एउटा अनन्त असीमित प्रणालीको नक्कल गर्छ, तर वास्तविकतामा त त्यस्तो हुँदैन नि।
हो, वास्तविकतामा त हामीले अघि भने जस्तै त्यसलाई बाहिरी विद्युतीय क्षेत्रले एउटा निश्चित बादल जस्तो आकारमा सीमित गरिन्छ। त्यसको त एउटा सिमाना हुन्छ।
एकदम सही। त्यो पुरानो सिमुलेसनको मूल समस्या नै यही थियो। त्यसले त्यो सीमितताको प्रभावलाई, त्यो बाहिरी अदृश्य भाँडोको अस्तित्वलाई पूर्ण रूपमा बेवास्ता गरेको थियो। सिमुलेसनले एउटा महत्त्वपूर्ण भौतिक वास्तविकतालाई नै छुटाएको थियो र त्यही भएर नतिजा कहिल्यै मिलेन।
भनेपछि पुरानो रहस्यको समाधान नयाँ किसिमको सिमुलेसनमा लुकेको थियो। यो शोधपत्रका अनुसन्धानकर्ताहरूले त्यही गरे। उहाँहरूले के रे पर्फेक्टली रिफ्लेक्टिङ बाउन्ड्री कन्डिसन प्रयोग गरे।
हो, यसको मतलब उहाँहरूले कणहरूलाई भिडियो गेमको अनन्त स्क्रिनमा होइन, एउटा वास्तविक बक्सभित्र राखे। यस्तो बक्स जसको पर्खालबाट तिनीहरू बाहिर जान सक्दैनन्। जब कुनै कण पर्खालमा ठोक्किन्छ, त्यो फर्किन्छ। यो विधिले प्रयोगशालाको वास्तविक प्रयोगात्मक सीमितताको धेरै राम्रो नक्कल गर्छ।
अनि सिमुलेसनको सेटअप कस्तो थियो? उहाँहरूले 4000 कणहरू लिएर विभिन्न घनत्व र तापक्रममा सिमुलेसन चलाउनुभयो र यहाँनिर आयो त्यो आहा क्षण, होइन त? नतिजाहरूले के देखाए भने चापको सूत्रमा एउटा होइन, दुईवटा।
दुईवटा भाग छन्।
पहिलो भाग त सामान्य काइनेटिक चाप नै थियो, जुन घनत्वसँग सिधा अनुपातमा बढ्छ। तर दोस्रो भाग एकदमै नयाँ र महत्त्वपूर्ण थियो।
त्यो दोस्रो भाग थियो इलेक्ट्रोस्ट्याटिक चाप, जुन घनत्वको वर्गसँग, मतलब n² डीसँग बढ्छ।
इलेक्ट्रोस्ट्याटिक चाप, यो शब्द नै नयाँ सुनियो। यो भनेको के हो? सामान्य चापभन्दा कसरी फरक छ?
यो बुझ्न जरुरी छ। यो इलेक्ट्रोस्ट्याटिक चाप भनेको के हो भने जब तपाईँ चार्ज भएका कणहरूलाई एउटा बक्समा थुन्नुहुन्छ, तिनीहरूले पर्खालमा मात्र ठोकिएर चाप दिँदैनन्। तिनीहरूले एक अर्कालाई पनि त निरन्तर पर धकेलिरहेका हुन्छन्। जब तपाईँ घनत्व बढाउनुहुन्छ, तिनीहरू एक अर्काको झन नजिक आउँछन् र यो आपसी धकेल्ने बल नाटकीय रूपमा बढ्छ। यही अतिरिक्त सामूहिक धकेलाइ नै इलेक्ट्रोस्ट्याटिक चाप हो। यो कणहरूको चालले होइन, उनीहरूको आपसी अन्तर्क्रिया र सीमितताले गर्दा उत्पन्न हुन्छ।
वाउ!
भनेपछि घनत्व दोब्बर हुँदा सामान्य चाप दोब्बर हुन्छ, तर यो अतिरिक्त चाप 4 गुणाले बढ्ने भयो। यो त सामान्य ग्यासभन्दा बिल्कुलै फरक रहेछ। यसले त सबै कुरा परिवर्तन गरिदिन्छ।
उहाँहरूले आफ्नो नतिजालाई एउटा सूत्रमा पनि ढाल्नु भएको छ, होइन? PD equals alpha n D plus beta n gamma D। हो, र जब उहाँहरूले आफ्नो सिमुलेसन कोड डाटालाई यो सूत्रमा फिट गर्न खोज्नुभयो, एउटा आश्चर्यजनक कुरा देखियो। अल्फाको मान सधैँ तापक्रम बराबर आयो, जुन अपेक्षित नै थियो। तर सबैभन्दा रोचक कुरा गामाको मान थियो। जतिसुकै फरक तापक्रममा सिमुलेसन गर्दा पनि गामाको मान सधैँ 2को एकदमै नजिक आयो, जस्तै 2.005, 2.010, 2.034। यसले गणितीय रूपमै प्रमाणित गर्यो कि त्यो अतिरिक्त चाप घनत्वको वर्गसँग बढ्छ।
तर सिमुलेसनको सिमाना परिवर्तन गर्ने जस्तो सानो प्राविधिक कुराले यति ठूलो वर्षौंदेखिको रहस्य सुल्झाउन सक्छ भन्ने कुरा पत्याउन अलिक गाह्रो छ है। के यो नतिजा उहाँहरूले प्रयोग गर्नुभएको सिमुलेसनको आकार वा अरू कुनै कुरामा निर्भर त थिएन?
यो एकदमै जायज शङ्का हो र अनुसन्धानकर्ताहरूले यसलाई सम्बोधन पनि गरेका छन्। नतिजा सही छ भनेर पक्का गर्न उहाँहरूले कणहरूको सङ्ख्या 4000बाट बढाएर 6000 पुर्याएर पनि सिमुलेसन दोहोर्याउनुभयो, तर नतिजा उस्तै रह्यो। गामाको मान फेरि पनि 2को नजिक नै आयो। यसले के सुनिश्चित गर्यो भने यो नतिजा सिमुलेसनको आकारमा निर्भर छैन, यो त्यो प्रणालीको एउटा आधारभूत भौतिक नियम हो। सीमितताले नै यो नयाँ प्रकारको चाप जन्माउँछ।
यहाँनिर आएर कथाले झनै रोचक मोड लिन्छ। यो सिमुलेसनको नतिजा आफैमा एउटा ठूलो खोज थियो, तर यो हावामा आएको थिएन। यो अविनाशद्वारा प्रस्तावित एउटा सैद्धान्तिक मोडलसँग ठ्याक्कै मेल खान गयो।
हो, त्यो सैद्धान्तिक मोडेलले पनि सीमितताको प्रभावलाई ध्यानमा राख्दा चाप घनत्वको वर्गसँग बढ्छ भन्ने भविष्यवाणी पहिले नै गरेको थियो। तर त्यो एउटा सिद्धान्त मात्र थियो। यो एमडी सिमुलेसनले त्यो सिद्धान्तलाई बलियो प्रयोगात्मक प्रमाण दियो। मानव कम्प्युटरमा एउटा प्रयोग गरेर त्यसलाई साँचो साबित गरिदियो।
भनेपछि सिद्धान्त र सिमुलेसनले एकअर्कालाई प्रमाणित गरे।
ठ्याक्कै। अझ रोचक कुरा के छ भने त्यो सैद्धान्तिक मोडलमा एउटा अज्ञात स्थिराङ्क एक्स थियो जसको मान थाहा थिएन। यो सिमुलेसनको नतिजा, जुन बिटा 2 पाई थियो, बाट त्यो एक्सको मान पनि पत्ता लगाउन सकियो। यसले सिद्धान्तलाई अझ पूर्ण बनाइदियो। र प्रमाण यतिमा मात्र सीमित छैन। शोधपत्रले अन्य वास्तविक प्रयोगहरूलाई पनि औँल्याउँछ जसले यो एन स्क्वायर सम्बन्धलाई समर्थन गर्छ। जस्तै 2D dusty प्लाज्मामा गरिएको शक वेभको एउटा प्रयोगमा चाप घनत्वको 2.2 पावरसँग बढेको पाइएको थियो, जुन 2को एकदमै नजिक हो। यसले देखाउँछ कि यो एन स्क्वायर डीको सम्बन्ध निकै बलियो र विभिन्न अवस्थाहरूमा पनि लागू हुन सक्छ।
त्यसो भए यो सबैको निचोड के हो त? हामीले यो खोजबाट के बुझ्नुपर्छ?
मुख्य निचोड के हो भने एउटा निश्चित ठाउँमा सीमित युकावा ग्यासको चापको बारेमा हाम्रो आधारभूत बुझाइ नै गलत थियो। हामी चापलाई कणहरूको जति भिड उति धक्का, मतलब P is equals to NT को रूपमा मात्र सोच्थ्यौं। तर यो अध्ययनले भन्छ, कहाँ थुनिएको छ त्यसले सबैभन्दा ठूलो फरक पार्छ। सीमितताले गर्दा उत्पन्न हुने इलेक्ट्रोस्ट्याटिक चापको भूमिका प्रमुख हुन्छ र यो चाप घनत्व बढाउँदा सामान्य चापभन्दा धेरै छिटो घनत्वको वर्गसँग बढ्छ।
यो त निकै गहिरो कुरा हो। यसको मतलब शनिको रिङमा धुलोका कणहरूको चाप हामीले सोचेभन्दा धेरै बढी हुन सक्छ, जसले गर्दा त्यहाँ हामीले नसोचेको नयाँ संरचनाहरू बन्न सक्छन्, होइन त?
बिल्कुल। यसले अन्तरिक्षमा देखिने डस्ट क्लाउडहरू कसरी एकत्रित हुन्छन् वा ग्रहहरूको रिङहरू कसरी स्थिर रहन्छन् भन्ने कुराको हाम्रो मोडेललाई नै परिवर्तन गर्न सक्छ। प्रयोगशालामा पनि जब हामी न्यानो टेक्नोलोजीको लागि नयाँ सामग्रीहरू बनाउन यस्तो प्लाज्मा प्रयोग गर्छौं, यो नयाँ चापको नियमले हामीलाई प्रक्रियालाई अझ राम्रोसँग नियन्त्रण गर्न मद्दत गर्छ।
मेरो लागि सबैभन्दा ठूलो टेकअवे के हो भने यो अध्ययनले देखाउँछ कि कहिलेकाहीँ हामीले सिमुलेसन वा सिद्धान्तमा गर्ने साना साना धारणाहरूले कति ठूलो फरक पार्न सक्छ। केवल बाउन्ड्री कन्डिसन्स, अर्थात् सिमुलेसनको सिमाना कस्तो छ भन्ने नियम परिवर्तन गर्दा एउटा पुरानो रहस्यको समाधान निस्कियो।
यसले देखाउँछ कि प्रणालीको ज्यामिति, ज्यामेट्रीले नै पदार्थको गुण निर्धारण गर्न सक्छ। यो प्लाज्मादेखि न्यानो टेक्नोलोजीसम्म लागू हुन सक्ने एउटा शक्तिशाली विचार हो।
एकदम सही। ठूला उत्तरहरू प्राय हामीले बेवास्ता गरेका साना विवरणहरूमा लुकेका हुन्छन्।
अब श्रोताहरूको लागि एउटा अन्तिम मननयोग्य प्रश्न छोडेर जाउँ। यो शोधपत्रले चापको n² d सम्बन्ध कमजोर अन्तर्क्रिया भएको ग्यास जस्तो अवस्थाको लागि निकालेको हो। तर उनीहरूले केही सङ्केतहरू दिएका छन् कि यो नियम अत्यन्तै बलियो अन्तर्क्रिया भएको ठोस जस्तो अवस्थामा पनि लागू हुन सक्छ।
यो साँच्ची नै सोच्न बाध्य पार्ने कुरा हो, किनभने ग्यास र ठोसको व्यवहारमा त आकाश जमिनको फरक हुन्छ।
प्रश्न यो हो, एउटा नियम जुन हामीले छरिएर रहेको ग्यासको लागि सही मान्छौँ, त्यो त्यही पदार्थलाई थिचेर लगभग ठोस क्रिस्टल बनाउँदा पनि कसरी सही हुन सक्छ? यसले यी जटिल प्रणालीहरूमा चापको आधारभूत प्रकृतिबारे के नयाँ कुरा बताउँछ होला? के चाप भनेको कणहरूको चाल मात्र नभएर प्रणालीको संरचनामा लुकेको एउटा गहिरो गुण हो?